हेलो सबैजना, के छ? सन्चै आरामै छौ? तिमीहरू सबैजनालाई चाहिँ welcome छ है त। क्लास 11मा तिमीहरू सबैजनालाई चाहिँ welcome छ। आजको यस भिडियो जसले चाहिँ 10 क्लास पास गरेर 11 क्लासमा जाँदैछौ नि त, हो तिनीहरूको लागि चाहिँ बहुत इम्पोर्टेन्ट है त। अब तिमीहरूले क्वेसनहरू सोधेका थियौ नि मलाई, फेसबुकमा सोध्यौ, कसैले टिकटकमा सोध्यौ, अब क्लास 11मा चाहिँ हामीले के पढ्ने त, कुन सब्जेक्ट पढ्दा चाहिँ के हुन्छ, अब हामीले कुन सब्जेक्ट चुज गर्ने त, मेरो त ए प्लस आयो, अब मैले साइन्स लिगौँ कि म्यानेजमेन्ट लिगौँ, मेरो बी प्लस आयो, मैले म्यानेजमेन्ट लिने हो, अब साइन्स लिन पाउँछु कि पाउँदिनँ, मेरो 2 जिपी आयो, 2 जिपी आयो, अब चाहिँ मैले साइन्स लिन पाउँछु या पाउँदिनँ, हो त्यस्तो त्यस्तो क्वेसनहरू तिमीहरूको थियो नि। हो त्यो क्वेसनहरूलाई चाहिँ मैले चाहिँ आज चाहिँ एउटै भिडियोमा चाहिँ सल्भ गर्न कोसिस गर्नेछु है त। अनि तिमीहरूको अझै एउटा क्वेसन थियो, मैले अहिले 11मा चाहिँ म्याथ लिएर पछि चाहिँ अब 12मा गएर सोसलमा चेन्ज गर्न मिल्छ कि नै, म अहिले साइन्समा पढेर म्यानेजमेन्टतिर चेन्ज गर्न पाउँछु कि नै, साइन्स पढेर म्यानेजमेन्टतिर जान पाउँछु कि नै भन्ने थियो। अनि म्यानेजमेन्ट पढेर म साइन्सतिर जान पाउँछु कि नै भन्ने पनि थियो। हो यस्तो यस्तो क्वेसनहरू तिमीहरूको रेज गरेका थियौ नि, त्यो क्वेसनलाई चाहिँ आजको यस भिडियोमा चाहिँ म सल्भ गरिदिन्छु है त। ल भिडियो स्किप नगरी हेर है त, तिमीहरूको क्लास 11मा जानेहरूको लागि चाहिँ यो भिडियो एकदम महत्त्वपूर्ण छ। अनि अब तिमीहरू क्लास 11मा त पुग्यौ, अब धेरै जसो फिल्ड भनेको अब तिमीहरूको धेरै कलेजहरूमा साइन्स र म्यानेजमेन्टलाई मात्र बाँडिएको छ है त। अब तिमीहरू के के सब्जेक्टहरू हुन्छ भन्छौ भने तिमीहरूको खासमा भनेको चाहिँ हैन साइन्स हुन्छ एउटा, एउटा म्यानेजमेन्ट हुन्छ, ह्युमेनिटिज हुन्छ, ल हुन्छ अनि एजुकेसन हुन्छ। तर धेरै जसो कलेजमा चाहिँ साइन्स र म्यानेजमेन्टलाई मात्र धेरै प्राथमिकता दिन्छ, मतलब कि धेरै साइन्स र म्यानेजमेन्ट मात्र हुन्छ। तर अहिलेको जेनेरेसनमा चाहिँ तिमीहरूले धेरै जसोले चाहिँ साइन्स र म्यानेजमेन्ट पढ्छौ। ल पनि तिमीहरूले जस्तै पछि गएर अब ब्याचलरमा ल पढ्छु भन्न पनि मिल्यो, नत्र भने चाहिँ अहिलेबाट चाहिँ नि तिमीहरूले प्लस टूबाट नै 11बाट नै ल सब्जेक्ट चाहिँ पढ्न सक्छौ है त। लको लागि पनि त्यो भयो। त्यो नगरी हामी सुरु गरौँ है त। सुरुमा चाहिँ तिमीहरूको क्वेसन के थियो त भन्दा what to choose है त, के चुज गर्ने त, सोसल चुज गर्ने कि म्याथ चुज गर्ने, हामीले अब के चुज गर्ने भन्ने थियो। अब सोसल चाहिँ नि तिमीहरूले यदि अप्सनल सब्जेक्ट चाहिँ पढेनौ है त, 10मा तिमीहरूले अप्सनल सब्जेक्ट पढेनौ, अप्सनल म्याथ पढेनौ भने चाहिँ तिमीहरूले चाहिँ सोसल लेख है त। यदि अप्सनल म्याथ पढेछौ भने चाहिँ तिमीहरूले म्याथ लेख। धेरैजनाले भन्ने चाहिँ यही हो। तर मैले तिमीहरूलाई के भन्छु भने चाहिँ नि, यदि तिमीहरूले अब इकोनोमिक्स एकाउन्टहरू पढेछौ भने पनि तिमीहरूले म्याथतिर जान सक्छौ, तर तिमीहरूलाई हल्का चाहिँ गाह्रो हुन्छ है त, हल्का गाह्रो हुन्छ। तिमीहरू मेहनती हौ अनि मेहनत गर्छौ भने चाहिँ तिमीहरूले चाहिँ म्याथतिरबाट जाँदा पनि हुन्छ है त। तिमीहरूले म्याथ लिएर म म्याथतिरबाट जान्छु भन्न पनि पाउँछौ। अप्सनल लिएको म्याथ लिन्छु, मलाई म्याथ सजिलो लाग्छ हो त्यस्तो पनि म्याथ लिन पायौ। तर अब मैले अप्सनल म्याथ त लिएको तर मलाई गाह्रो लाग्छ बहुत, मैले चाहिँ सोसलतिर जान्छु, त्यो पनि पायौ। तर कुनै कुनै केसमा चाहिँ नि यो सोसल र म्याथ चाहिँ नि अप्सनल हुँदैन, तिमीहरूको डाइरेक्टली नै पढ्न नै पर्छ। त्योहरू चाहिँ के के हो त भनेर पनि आज चाहिँ डिस्कस गर्छौँ है त। ल इन क्लास 11 दुईवटा मात्र न, अब धेरै जसो चाहिँ मैले दुईवटा फ्याकल्टीलाई मात्र चुज गरेको है त, साइन्स र म्यानेजमेन्ट फ्याकल्टीलाई मात्र। यसमा चाहिँ बहुत प्राथमिकता भनेको साइन्स र म्यानेजमेन्टलाई मात्र दिएँ, साइन्स र म्यानेजमेन्टलाई मात्र दिएको है त। ल अब ढिलो नगरी सुरु गरौँ। अब साइन्समा तिमीहरूले मेन पढ्नुपर्ने भनेको विषयहरू के के हो त भन्दा फिजिक्स अप्सनलमा हुँदैन कि कम्पलसरी साइन्समा तिमीहरूले पढ्नुपर्ने फिजिक्स पढ्नै पर्यो, केमिस्ट्री पढ्नै पर्यो, इङ्ग्लिस पढ्नै पर्यो, नेपाली पढ्नै पर्यो। इङ्ग्लिस नेपाली तिमीहरूले जता जे पढे पनि इङ्ग्लिस र नेपाली चाहिँ पढ्नै पर्यो साइन्सको केसमा। अब तिमीहरू कुन केसमा जान्छौ, if you are in physical group, जस्तै तिमीहरू फिजिकल ग्रुपतिर जान्छौ भने तिमीहरूले कम्पलसरी म्याथ चाहिँ चुज गर्नुपर्छ है त। कम्पलसरी म्याथ चाहिँ चुज गर्नु पर्यो, किनकि तिमीहरूसँग कम्पलसरी म्याथ चुज गर्यो भने पिसिएमको बेस हुन्छ, बुझ्यौ? फिजिक्स केमिस्ट्री म्याथ हुन्छ, त्यही भएर तिमीहरूले कम्पलसरी म्याथको बेस चाहिँ चुज गर्न पर्यो। अब तिमीहरूले फिजिकल ग्रुपमा जानेहरूको कम्प्युटर साइन्स त भइहाल्यो है त, कम्प्युटर चुज गर्ने। अब तिमीहरूको सब्जेक्ट के के भयो त? अब भन्दाखेरि कम्पलसरी इङ्ग्लिस भयो एउटा सब्जेक्ट भनेको, अर्को भनेको कम्पलसरी नेपाली भयो, अर्को भनेको फिजिक्स, तिमीहरूको फिजिक्स पढ्न पर्यो है त, अनि केमिस्ट्री पढ्न पर्यो, अनि म्याथ पनि पढ्नु पर्यो है त, अनि कम्प्युटर साइन्स भइहाल्यो। अब तिमीहरू यदि बायो ग्रुपतिर जान चाहन्छौ भने, बायोलोजीतिर जान चाहन्छौ भने तिमीहरूले के चुज गर्नु पर्यो भन्दा तिमीहरूको या त तिमीहरूले म्याथ चुज गर या त तिमीहरूले सोसल चुज गर। यो चाहिँ अरमा है। तिमीहरूलाई अब तिमीहरूको म डाइरेक्ट भनिदिन्छु तिमीहरूलाई के हुन्छ भन्दा, तिमीहरू बायो पढेर म्याथ पढ्छौ भने चाहिँ तिमीहरू पछिबाट चाहिँ जस्तै इन्जिनियरिङतिर फिल्डहरूतिर जान्छु भन्न सक्यौ नि, हो त्यतातिर जानलाई पनि सजिलो भयो, किनकि तिमीहरूसँग म्याथ पढ्यो भने पिसिएमको बेस चाहिँ हुन्छ, बुझ्यौ? फिजिक्स केमिस्ट्री म्याथको बेस हुन्छ, तिमीहरू त्यतातिर पनि जान पायो। तर जसको सपना चाहिँ म मेडिकलतिरै गर्छु, मेरो मेडिकलतिरको मात्र सोच छ भन्ने नि, तिनीहरूले के पढ्ने भन्दा सोसल लिएर पढ्ने है त। गाह्रो लाग्छ मलाई, तर म मेडिकल फिल्डतिर मात्र जाने हो, म त्यो इन्जिनियरिङतिर जाँदै जान्न भन्ने छ भने तिमीहरूले सोसल लिएर पढ्न सक्छौ है त। अनि बायो त अब तिमीहरूको बायो ग्रुपमा बायोलोजी चाहिँ लिनै पर्यो। यदि तिमीहरूलाई 1% पनि आफूमा डाउट छ भने, 1% है त, 1% पनि डाउट छ भने चाहिँ तिमीहरू कुनमा जाने भन्दाखेरि म्याथतिर जाऊ है त। दुइटै केसमा चाहिँ अब तिमीहरू दुइटै भन्दा पनि यो बायोको केसमा चाहिँ तिमीहरू 1% पनि तिमीहरूलाई म चाहिँ इन्जिनियरिङतिर जान सक्छु है भन्ने छ भने चाहिँ तिमीहरूले म्याथ लिएर पढ है। थोरै पनि डाउट पनि राख्ने होइन कि अहिले भनेको तिमीहरूलाई। अब मलाई पो कसैले बताउनु भएन, तर चाहिँ तिमीहरूलाई मैले बताएको नि त, तिमीहरूलाई 1% के 1% डाउट छ भने पनि तिमीहरूले म्याथ लेख है त। यो चाहिँ तिमीहरूले आफै सोच्ने कुरा हो। ल अब कुन कुन सब्जेक्ट पढ्न पर्यो त मलाई बायोमा भन्छौ भने चाहिँ एउटा कम्पलसरी इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिस यहाँ पनि छ, यहाँ पनि छ, कम्पलसरी नेपाली, कम्पलसरी नेपाली पढ्नु पर्यो, फिजिक्स सेम भयो, केमिस्ट्री पढ्नै पर्यो, अनि बायो तिमीहरू बायो ग्रुप भएर तिमीहरूले बायोलोजी चाहिँ पढ्नु पर्यो। अनि या त तिमीहरूले म्याथ लेख या त तिमीहरूले सोसल लेख। मेडिकल फिल्डतिर मात्र जाने हो भने चाहिँ तिमीहरूले सोसल लेख। यदि तिमीहरू इन्जिनियरिङ फिल्डतिर पनि म पछि जान सक्छु या त म मेडिकलतिर जान सक्छु या म बाहिर जाने हो, बाहिर जानको लागि पनि तिमीहरूलाई म्याथले चाहिँ दह्रो हेल्प गर्छ हेर। त्यही भएर चाहिँ म्याथ चाहिँ अब तिमीहरूको अब सोसल लिए पनि अब बाहिर जान नपाइने होइन, पाइन्छ, तर तिमीहरूले म्याथ लियो भने चाहिँ बेटर हो। अनि चाहिँ तिमीहरूको जस्तै अब मैले अब अप्सनल लिएन, म्याथहरू गाह्रो हुनसक्छ हेर, त्यस्तो चाहिँ हुँदैन हेर। सबै अब कलेजहरूमा त्यही भन्नुहुन्छ, तर तिमीहरूको अब तिमीहरूको पढाइमा डिपेन्ड हुने हो नि त, तिमीहरू कति मेहनत गर्छौ हो त्यसमा डिपेन्ड हुने हो के। तिमीहरू अरूको कुरामा लाग्ने होइन कि तिमीहरू अब सक्छु, मैले सक्छु, मैले आँट्छु, मैले गर्छु, तिमीहरू आफूमा आत्मबल छ भने चाहिँ तिमीहरूले जे पनि गर्न सक्छौ हेर। 10 क्लासको इक्जाम तिमीहरूले पास गरेनौ त हेर, सानैबाट तिमीहरूलाई के भन्नुहुन्थ्यो, 8 त बियली हो, एकदम गाह्रो हुन्छ, बाहिरबाट क्वेसन आउँछ, तिमीहरूले कटाएनौ त, कटायौ नि। अनि तिमीहरूले अब अप्सनल चुज गर्ने कि इको चुज गर्ने, त्यसमा पनि त तिमीहरू त इको अथवा एकाउन्ट भएकोमा एकाउन्ट चुज गर्ने हो, त्यसमा पनि त तिमीहरूले चाहिँ सोचेरै चुज गर्यौ नि त। अब म कुन फिल्डमा जाने तिमीहरूलाई थाहा भइसकेर चुज गर्यौ होला। अब कसै कसैलाई त गाह्रो लाग्यो हो त्यही भएर चुज गर्यौ, तर कसै कसैले त म अब यो फिल्डतिर जाने हो भयो त्यही भएर चुज गर्यौ नि त हो। तर त्यो फिल्डमा जाने हो भने चाहिँ अब तिमीहरूले डाइरेक्टली पहिला सोचेको जुन फिल्ड थियो नि त्यो फिल्डमा जाने हो भने डाइरेक्टली चुज गर्न सक्यो तिमीहरूले, नत्र भने अब कुनै 1% डाउट हो, त्यो डाउटको कुरामा चाहिँ तिमीहरूले अब राम्ररी चाहिँ सोचेर चाहिँ चुज गर्नु पर्यो है त। अब तिमीहरूले चाहिँ फिजिकल पढेर के हुन्छ भन्छौ भने फिजिकल पढेर तिमीहरू इन्जिनियरिङतिर पनि जान मिल्यो, मैले अघि भनि भइसकेँ। अनि बायो पढेकोले इन्जिनियरिङ मेडिकल दुइटैतिर जान मिल्यो, तिमीहरू इन्जिनियरिङतिर पनि जान मिल्यो, मेडिकलतिर पनि जान मिल्यो, आइटीतिर पनि जान मिल्यो, धेरै फिल्डहरू छ। बायो पढेर तिमीहरू जता पनि जान मिल्यो। फिजिकल पढेर भनेको तिमीहरूको हेर एउटा दामी भनेको सिएसआइटी, अहिलेको केसमा चाहिँ दामी भनेको सिएसआइटी हो, दुइटैले पढ्न मिल्यो, जस्तै फिजिकलले पनि पढ्न मिल्यो, बायोले पनि पढ्न मिल्यो, अब आइटीहरू पढ्न मिल्यो है त, त्यो चाहिँ भयो। अब हामी जाऊँ म्यानेजमेन्टको कोर्सतिर है त। In most of the colleges मैले भनि भइसकेँ, धेरै जसो कलेजहरूमा चाहिँ तिमीहरूको म्यानेजमेन्टमा चाहिँ तिनवटा सब्जेक्टहरू चाहिँ पढाइ हुन्छ है त अप्सनलमा।
अब के के हुन्छ त भन्दाखेरि एचएम हुन्छ, फाइनेन्स हुन्छ, कम्प्युटर हुन्छ, बुझ्यौ? एचएम, फाइनेन्स र कम्प्युटर। अब यिनी यिनी सब्जेक्टहरूमा चाहिँ चुज सब्जेक्टहरू हुन्छ, बुझ्यौ नि? चुजहरू जस्तै एचएम पढ्यौ भने तिमीहरूले यहाँ लेखेको छु, एचएम पढ्यौ भने तिमीहरूले सोसल डाइरेक्टली नै पढ्नुपर्छ, अप्सनलमा म्याथ हुँदैन, यससित सोसल मात्र हुन्छ। फाइनेन्स पढ्यौ भने तिमीहरूले या त सोसल लिग या त म्याथ लिग। तिमीहरूलाई म्याथ गाह्रो लाग्छ भने यसमा सोसल लिन पनि सक्यौ है त। अनि कम्प्युटरमा चाहिँ तिमीहरूले सोसल पनि लिन सक्यौ, म्याथ पनि लिन सक्यौ। यसमा चाहिँ कम्प्युटर पनि विषय हुन्छ। कम्प्युटर कस्तो मान्छेले पढ्ने? कम्प्युटर पढ्ने भनेको आइटीमा जाने मान्छेहरूले चाहिँ कम्प्युटरहरू लिने है त। अनि एचएम पढ्यो भने सोसल भयो, फाइनेन्स पढ्यो भने सोसल र म्याथ अप्सनलमा हुन्छ, कम्प्युटर पढ्यो भने सोसल र म्याथ अप्सनलमा हुन्छ, बुझ्यौ होइन? कम्प्युटर पढ्ने धेरै जसो मान्छेहरूले म्याथ लिग है त। मैले भनेको मान्छौ भने चाहिँ अब कम्प्युटर लेख्ने मान्छेहरूले चाहिँ अब म्याथ गाह्रो लाग्छ भने त अब त्यो त छुट्टै कुरा हो, सोसल लिग, नत्र भने कम्प्युटर पढ्ने मान्छेले म्याथ चाहिँ डाइरेक्टली लिग है त। तिमीहरूको फिल्ड भनेको पछिको IT हो, IT होइन भने चाहिँ अब तिमीहरू बाहिर जाने हो, हो कि नै हो? त्यही भएर कम्प्युटर लेख्ने मान्छेले चाहिँ म्याथ लेख है त, सक्छौ भने मात्र है। अब चाहिँ कम्पलसरी विषयहरू के के हुन्छ त? हामीले म्यानेजमेन्ट पढ्यौँ भने भन्छौ भने तिमीहरूले पढ्नै पर्ने है त। म्यानेजमेन्ट लियौ भने चाहिँ तिमीहरूले पढ्नै पर्ने भनेको एउटा हुन्छ इङ्ग्लिस, अर्को हुन्छ नेपाली, यो चाहिँ कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली। अनि एकाउन्ट हुन्छ तिमीहरूको, एकाउन्ट लेख्नै पर्यो। अनि इकोनोमिक्स भन्ने हुन्छ, इकोनोमिक्स पढ्नु पर्यो। अनि एचएमसित तिमीहरूको सोसल चाहिँ चुजमा है, एचएमसित तिमीहरूले सोसल चाहिँ चुज गर्न पर्यो, फाइनेन्ससित सोसल अथवा म्याथ चाहिँ चुज गर, अनि कम्प्युटरसित सोसल अथवा म्याथ चुज गर, बुझ्यौ? टोटल विषय कतिवटा हुन्छ? जेमा पनि साइन्समा नि तिमीहरूको छवटा हुन्छ, म्यानेजमेन्टमा पनि छवटा हुन्छ। कसरी हुन्छ भन्दा एउटा एउटा इङ्ग्लिस भयो, दुईवटा गरेर नेपाली, इङ्ग्लिस र नेपाली दुई, त्यहाँदेखि एकाउन्ट तिन, इकोनोमिक्स चार, एचएम लियो भने एचएम पाँच, अनि एचएमसित सोसल छ, बुझ्यौ होइन? अब फाइनेन्स लियो भने चाहिँ अब फाइनेन्स भयो, फाइनेन्ससित सोसल र म्याथमा एउटा चुज गर्नु पर्यो। अलरेडी टोटल तिमीहरूको कतिवटा विषय हुन्छ? छवटा विषय हुन्छ, बुझ्यौ होइन त? अब दाइ हामीहरूले चाहिँ एचएम लिग्यौँ भने हामी कुन फिल्डतिर जान सकिन्छ त भन्छौ भने तिमीहरू बिएचएमतिर जान सक्यौ है त, बिएचएमतिर जान सक्यौ। अनि तिमीहरू एचएम लिग्यौ भने बाहिरतिर पनि जानको लागि चाहिँ तिमीहरूलाई अब बाहिरतिरको स्कोपहरू पनि धेरै छ एचएमको। अनि फाइनेन्स लिग्यौ भने चाहिँ तिमीहरू अब सिए, ब्याङ्किङ अथवा बिजनेस हो यस्तैहरू, अब कुनै कुनै रिसेप्सनहरू त्योहरूमा चाहिँ जबहरू पाउन सक्यौ है त फाइनेन्स पढ्यौ भने चाहिँ। अनि कम्प्युटर पढ्यौ भने तिमीहरूको आइटीतिरको पनि राम्रो स्कोप छ हेर, आइटीतिर पनि जान मिल्यो है त। त्यो भयो तिमीहरूको चाहिँ। अब मैले चाहिँ के लिने त 11मा भनेर चाहिँ कुन सब्जेक्ट पढ्दा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ भयो। अनि तिमीहरूलाई कुनै डाउट लाख, काउन्सिलिङहरू चाहिए भने चाहिँ मलाई डाइरेक्टली चाहिँ फेसबुकमा चाहिँ म्यासेज गर्न सक्छौ। फेसबुकमा हाम्रो के छ भन्दा स्मार्टोस एनइबी भन्ने छ, अनि टिकटकमा चाहिँ स्मार्टोस छ, अनि जिमेल smartos85@gmail.com छ, युट्युबमा चाहिँ हाम्रो स्मार्टोस छ है त। तिमीहरू डाइरेक्ट कन्ट्याक्ट मलाई फेसबुकमा गर्न सक्छौ, फेसबुकमा म्यासेज गर, मैले चाहिँ फेसबुकमा तिमीहरूलाई चाहिँ रिप्लाई दिन्छु है त। कुनै डाउटहरू छ, अब म चाहिँ अब लहरूको चाहिँ मैले यहाँ बनाएन हो, त्यो लहरू चाहिँ पढ्ने हो भने चाहिँ त्यसको बारेमा सोध्न सक्यौ, अनि अब कम्युनिटिजको बारेमा सोध्न सक्यौ। अब त्यसको मैले यसमा भिडियोहरू चाहिँ राखेन है त, भिडियो लामो हुन्छ नि त, त्यही भएर चाहिँ मैले बनाएन है त। ल आजको लागि यति नै। अब तिमीहरूले कुन सब्जेक्ट चुज गर्ने अब आफूले राम्ररी सोचेर मात्र चाहिँ चुज गर है त। बरु काउन्सिलिङ चाहिन्छ भने काउन्सिलिङ लिग, मलाई फेसबुकमा म्यासेज गर, मैले चाहिँ तिमीहरूलाई काउन्सिलिङ राम्ररी दिउँला। अब जिपिएको आधारमा कहिल्यै नजाऊ है तिमीहरू, जिपिएको आधारमा पछाडि जिपिएको पछाडि भाग्दै नभाग। अनि छर छिमेकले के भन्ला भनेर तिमीहरू पछाडि भाग्नै पर्दैन, बुझ्यौ नि? छर छिमेक जिपिए त्यो भनेर तिमीहरू पछाडि लाग्ने जो होइन, सुरुमा त्यो बुझ तिमीहरू, बुझ्यौ नि? ल आजको लागि यति नै, thank you.